Kasodam hamma subikong derbe sudang sangde pano. Pisima chabe kechha mi muinu khaimi namka namdam pong pong khai dim thude podam no. Ka pisima chabe phekuri so phakta kese yasammo de bisoma de tile
Igogo pamin ta ni asi kai ta lama.
कुखुरा पनि काट्नु पनि के के निकाल्नु सरुवा। त्यो चेली। गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो आजको भिडियोमा यहाँहरू सबैजनालाई। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला? आराम, म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भइसकेको छु। आजको मौसम यस्तो छ कि आज चाहिँ मेरो न्वागी छ, न्वागीको तयारी गर्दैछु म चाहिँ। आजको मौसम हेर्नुहुन्छ भने यस्तो छ, पानी परेको परेकै छ, झरी। आमामा, अम्बक पाकेछ कति धेरै यहाँ तल, अनि यता यस्तो छ, मौसम चाहिँ यस्तो छ। अब सरादे झरी सुरु भएको होला। अब यस्तै झिम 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 पानीमा न्वागी छ आज धेरै घर, अनि हाम्रो पनि न्वागी छ, त्यसैले म तयारी गर्दैछु। यो अब सरुवा पार्नुपर्ने छ, यो सरुवा राख्ने, अब यहाँ सरुवा जाँड लगाउनु पर्ने हुन्छ। यहाँ चुल्हा छ, चुल्हामा आगो फुकिसक्नु। ल, बिहान 4:30 बजे उठेर चाहिँ मैले रोटी बेल्न थालेको, आज यति बनाइसकेँ। अझै अब चाहिँ बाँकी थोरै मात्रै छ। साथीहरूलाई आज चाहिँ मेरो न्वागी छ, अनि न्वागीको लागि सेल पकाउँदैछु। खासै राम्रो भएन, रोटी सकिएन, अब यत्तिकै काम चलाइदिने भनेर यति यति पकाइसकेँ मैले। अब अरू कुरो पकाउन बाँकी छ, तयारी गर्दै जाने हो। अब पहिले सेलरोटी पकाइसक्छु, त्यहाँबाट अरू तयारी हुन्छ। अब त सक्न लाग्यो है, तेल नथपौँ कि भनेको। ल, यहाँ अब यहाँ गेडागुडी दाल पाक्दैछ। अब यो भरे चढाउनु पर्ने हुन्छ। अब यो दाल पाक्दैछ पहिले। चुल्हा छ, चुल्हामा आगो फुकिसक्नु भएछ बुढोले। अनि यहाँ चाहिँ माङसुक छ। यो माङसुकको चाहिँ यो पुरानो पातहरू यो बानेको चाहिँ सबै झिकेर डढाइन्छ, अनि नयाँ बानिन्छ मुसुरोको पातको। अनि यहाँ चाहिँ अब नयाँ बन्छ, अनि नयाँ राखेपछि चाहिँ नयाँ अदुवा चढाउने काम हुन्छ। आज चाहिँ हाम्रो नयाँ अदुवा चलाउने दिन, चढाउने दिन, पितृहरूलाई दिने दिन। अनि म चाहिँ यहाँ सरुवा, हामी विशेष सरुवा चलाउँछौँ न्वागी जेसुकै कार्यमा पनि। अनि सरुवा बनाउनलाई यो घ्याम्पोमा लाउन आँट्दैछु। अब सरुवा कस्तो छ कोनि। अनि यहाँ छ, पकाउनु चाहिँ निकै अगाडि नै पकाइसकेको हो। ओहो, खोइ कस्तो छ त? यस्तो छ सरुवा जाँड, तङ्बा जाँड चाहिँ यस्तो फरर परेको पकाउनु पर्ने हुन्छ। गुलियै छ जस्तो बास्ना आउँछ। अब यहाँ राख्ने, यसको प्वाल यहाँ छ, अनि पानी लाएर भिजाएर तान्नुपर्ने हुन्छ है। सरुवा यहाँ झर्दैछ सरुवा। सरुवा पार्दैछु म न्वागीको लागि यहाँ। ल है त, सरुवाको कलर यस्तो छ, हेर्नुहोला, पाङमाली सरुवा। सरुवा। यहाँ चाम पाकिसक्यो यो तरकारी।
Kasodam hamma subikong derbe sudang sangde pano. Pisima chabe kechha mi muinu khaimi namka namdam pong pong khai dim thude podam no. Ka pisima chabe phekuri so phakta kese yasammo de bisoma de tile de siale de sakhena.
Haino, ala pisima chabe ala pihim pisura himpi phapi himpi nipi himpi hisi huwa samai pema. Hama tapa, hama tapa, bomi tapa. Loli hangsi chokya hangsi loli hangsi chokya sabri hama chani ada.
च्याउमी तिते निकाल्दै यहाँ पूजा सकेर कुखुरा पोल्दै हुनुहुन्छ यहाँ भाइ चाहिँ। हाम्रो चुला यस्तो।
हजुर। इन्डियन?
ओइ, रगतै रगत भयो।
हुन्छ। इगोको पक्निन त नि, असी एकै त लामा।
कुखुरा पनि काट्नु पनि के के निकाल्नु पर्यो। त्यो चेली भएको होइन काका? एउटा तुक्खा अनि पुजारी।
चेली अनि
तिनजनालाई राख्नुपर्ने। दुईटा कुखुराको फिला।
सकियो।
पखेटा झिकिहाल्दा त। तर पुग्दो रहेछ। भरे एक एक चोक्टा।
कटाइ मिल्यो भने कम्ती मासु निस्किन्छ त।
बाँडी खानु नि पुग्छ।
त्यत्रो गाउँलाई पो पुग्छ त।
अनि उता फिला एउटै रहेछ नि त उता।
यो सन्तोक पनि हुन्छ नि त।
होइन, फेरि सबैकोमा एउटा एउटा खाएकोले अब थोरै दिएँ, कसैकोमा धेरै खाइयो भन्ने नि हुँदैन रहेछ। ओखरे पकाउँछ होला हौ, म आन्द्रा हाल्दा होला।
होइन, के गर्दा?
विचार गर है।
खै भावना त ढिलो गऱ्यो।
काटेर
यो फेरि छिनाइहाल्यो?
होइन, छिनाइहाल्यो त। पोथीको।
पोथीको।
ए, काका, लु, गल्ती गरिएछ हौ।
हो, त्यसरी सोध्नु है भनेको झन्।
त्यतिकै भयो भने भइहाल्यो।
त्यो भरे काट्नेमा राख्दा भइहाल्यो नि।
ए, त्यो के अरे, माङ्सुक।
माङ्सुक निकाल्छ नि।
निकाल्दाखेरि बाँडी खाने। ए, गाउँघरको भाग पनि चाहियो।
भान्से भाग होला।
ए, त्यो चाहिँ अनि चेली भाग, पुजारी, तुक्खा, आम्मो, सबैलाई पुग्छ त अनि। राख्नुपर्ने त सबैलाई रहेछ। तर छिनाइ त हाल्नुभयो।
छिनाइहाल्यो, नजान्नु।
अघि पनि काटेर आउनु भएको होला त?
अघि त एउटा मात्रै राखेको लाग्यो पर त।
गुवाको चेली भाग।
आज।
अजाखाम।
ए, अजाखाम। नपुगेकोमा बाँड्ने हो, जानेकै हो।
पहिलेको बुढाहरू बुद्धिजीवी हो नि हौ।
राखी खान चाहिँ जाने।
खासमा यो अचाखाम त हो नि।
अनि भरे नपुग्दा त्यही झिकेर त बाँड्नुपर्छ काटेर अनि।
ठुलो पूजा गर्दा, पान्चुले गर्दा एउटा फिला राख्छ नि त, भरे पुग्दैन कि भनेर।
त्यस्तै रहेछ यो पनि। अब अनि भरैसम्म आइ नसक्ने, भोलि पनि आउँदा त यही राखेर भुटेर दिनु पर्यो।
एउटा कुखुराले संसारै पुग्छ।
दुईटाले कुखुरा पनि गाउँै पुग्छ। सन्तोकै त रहेछ।
तर त्यो पोहोर परार नयाँ नाम।
त्यसको जोडी पनि मिलाएर सबै बाँडी सकिहाल्यौँ त मासु त। त्यो फोक्सो त फाल्नु पर्थ्यो।
30-35 धेरै पुग्छ होला।
पुग्छ नि, थुप्रो पो छ त। एक एक चोक्टा हो नि त। म भावनाले मासु ल्याउँछु भनेर म ढुक्कै बसेको, हेरेको हेरेकै हुन्छ है क्या।
ट्याक्कै भइहाल्यो।